हेलो साथीहरू, अहिले म धरान 13 श्रम संस्कृति पार्कमा आइपुगेको छु र आज विशेष छ श्रम संस्कृति पार्कमा यो उभौली, नमस्कार, उभौलीको हुन्छ, उभौली साकेलाको सन्दर्भ छ, साकेला उभौली भइरहेको छ र साकेलामय छ धरान र नेपाल नै भनौँ न। अहिले जहाँ जहाँ किराँती राई जातिहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ साकेला पर्वको रूपमा यो साकेला सिली प्रदर्शनी हरेक ठाउँमा आफ्नो सिली चाहिँ हुन्छ। र आज चाहिँ श्रम संस्कृति पार्कमा जुन यो मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको श्रम संस्कृति पार्क छ, श्रम संस्कृति पार्कमा आज मेयर हर्क साम्पाङले चाहिँ यहाँ ठाउँमा साकेला नाचौँ भनेर आह्वान गर्नुभएकोले गर्दाखेरि केही मनोरञ्जन, केही रमाइलो र आफ्नो कला संस्कार संस्कृतिलाई उजागर गर्ने उद्देश्यका साथ मेयर हर्क साम्पाङले यो ठाउँमा पनि साकेला सिली प्रदर्शनी गर्नुपर्छ भनेर उहाँले आह्वान गरेपछि वडा नम्बर 13ले सबै जमर्को गर्नुभएको छ र यहाँ श्रमदानमा आउने श्रमदाताहरू, अभियन्ताहरू सबैजना चाहिँ साकेला नाच्दै हुनुहुन्छ र हामी पनि जोडिएका छौँ। साकेला सुरु भइसक्यो। नमस्ते। ड्रम भएन, ढोल भएपछि जानु पर्यो। यहाँ हाम्रा स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ, अभियन्ता, श्रमदाताहरू र 13 नम्बर वडावासीहरू पनि यहाँ चाहिँ आज साकेला नाच्दै हुनुहुन्छ। ल, हाम्रो प्रसाद सर पनि जोडिनु भयो। आउनु आउनु, हुन्छ हुन्छ नाच्नलाई सबै मिसिनु न, मिसिनु मिसिनु मिसिनु, ल ल मिसिनु मिसिनु मिसिनु। यहाँ चाहिँ यहाँ हेर्न आउने जुन चाहिँ यो पार्क घुम्न आउने आगन्तुकहरू पनि हामी यहाँ नाच्न मिल्छ भन्दै हुनुहुन्थ्यो। नाच्न जति जसले पनि मिल्छ। यो चाहिँ किराँत राईहरूको एउटा कला हो र यसमा सबैले यसलाई साझा पनि बनाउनु पर्छ। सबैले नाच्दा र यसको अझै महिमा बढ्दै जाने पनि हो र सबैले नाच्दा सिक्दाखेरि केही फरक पर्दैन भनेर चाहिँ उहाँहरू नाच्नलाई चाहिँ पस्नु भएको छ। यहाँ आउने पर्यटकहरू पनि।
श्रमदाता यहाँ हुनुहुन्छ काजीमान गुरुङ पनि यहाँ साकेला नाच्दै हुनुहुन्छ। साथीहरू जानी नजानी पनि उहाँ चाहिँ किराँत राईहरुको यो साकेला नाचमा सहभागी हुँदै हुनुहुन्छ। उहाँले सिक्दै हुनुहुन्छ। उहाँ ज्येष्ठ श्रमदानमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ र अहिले पनि उहाँ नाचमा एकदमै सक्रिय भएर लागिरहनु भएको छ। ल 13 नम्बर वार्डबाट साकेला आइपुगेको छ यहाँ 13 नम्बर वार्ड समिति। ल यो चाहिँ 13 नम्बरको वडा समितिबाट साकेला आइपुगेको छ। ल अब चाहिँ बल्ल भयो। नमस्कार। ओहो हाम्रो बसन्त भाइ, ल ल सबैजनालाई लु अब चाहिँ नमस्ते नमस्ते। अब चाहिँ ठुलो ढोल च्याम्टा आयो होइन त, अब चाहिँ रौनक भयो नि ल। अब उहाँहरू सिलिमोपाहरू सहित चाहिँ यहाँ साकेला नाच्नको लागि 13 नम्बर वाडाका चाहिँ सबै श्रमदाता के अरे माफ गर्नु होला, 13 नम्बर वाडाका यो किराँत राई यायोखा प्रारम्भिक वडा कमिटी हो र उहाँहरूले चाहिँ साकेला लिएर आइसक्नु भएको छ। र अघि अलिक सानो ढोल च्याम्टा थियो, अब चाहिँ ठुलो ढोल च्याम्टा। यता यता सिलिमोपा हुनुहुँदो रहेछ उहाँ 13 नम्बर वडाको। अब यता यता अब ठुलो बनाउनु पर्छ, यता ठुलो बनाउनु न, साँगुरो भयो। यहाँ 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 यसो यसरी यसरी चाहिँ यता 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 घुम्नु न, यसो गरेर हो यसरी घुम्नु हो। ल यसरी घुमे ठुलो भयो नि त होइन, फराकिलो ल फराकिलो भयो। यहाँ 85-86 वर्षको काजीमान गुरुङ बुवा पनि नाच्दै हुनुहुन्छ साकेला सिली। उहाँहरू सक्रिय श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू पनि साकेला सिली नाच्दै हुनुहुन्छ।
उहाँहरू चाहिँ पक्कै पनि घुम्न आउनुभएको थियो श्रम संस्कृति पार्कमा। यहाँ साकेला नाच्दै गरेको देखेपछि उहाँहरूको पनि मन मानेन र उहाँहरू पनि सहभागी हुँदै हुनुहुन्छ यहाँ साकेला सिलीमा चाहिँ। उहाँहरू पक्कै पनि यो साकेला सिली यस्तो माहौल छ, यस्तो रमाइलो हुन्छ जहाँ चाहिँ जो नाच्न चाहने मान्छेहरूले मन थाम्न सक्दैन र ढोल झ्याम्टाको तालमा चाहिँ नाच्नको लागि चाहिँ उहाँहरू पनि उत्साहित भएर नाच्दै हुनुहुन्छ। पक्कै पनि यहाँ उहाँहरू घुम्न आउनुभएको पर्यटकहरू हुनुहुन्छ र उहाँहरू पनि साकेला सिलीमा नाच्दै हुनुहुन्छ। उहाँहरू देख्न सक्नुहुनेछ, उहाँहरू आफ्नै तालमा नाच्दै हुनुहुन्छ। सिली पक्कै पनि सिली टिप्नु चाहिँ आवश्यक छ साकेला नाच्दाखेरि, तर नजाने पनि ढोल झ्याम्टाको तालमा उफ्रिनु, यसलाई आत्मसात गर्नु चाहिँ किराँत राईहरूको संस्कार संस्कृतिलाई बुझ्नु पनि एउटा एकदमै यो राम्रो अवसर पनि हो र उहाँहरूले पक्कै पनि यसलाई रमाइलो मान्दै नाच्दै हुनुहुन्छ उहाँ आगन्तुकहरू। उहाँहरू चाहिँ 13 नम्बर वडाकै हुनुहुन्छ, 13 नम्बर वडा साकेलाको टिम हुनुहुन्छ र उहाँहरू चाहिँ व्यवस्थित सिलीमा नाच्दै हुनुहुन्छ।